राधे राधे। आदरणीय भक्त सज्जनवृन्द, यहाँहरूलाई राधे राधेको अभिवादन र सबै गुरुजनहरूलाई सादर प्रणाम गर्दै अब म आज भगवान वज्रबाट बिदा भई मथुरा लाग्नुभएको जुन कथा, गोपीहरूले गरेको जुन विरह छ, त्यो विरह, त्यो पीडा, त्यो दर्द यहाँहरू समक्ष म बताउन गइरहेको छु। आदरणीय भक्त सज्जन, यो कथा ध्यान दिएर सुन्नुहोला, मनन गर्नुहोला र अन्यन्त्र सेयर पनि गरिदिनु हुनेछ भन्ने यहाँहरू समक्ष सादर अनुरोध गर्दै अब म यो वाचन गर्न गइरहेको छु। नारद मुनि भन्नुहुन्छ, हे राजन, साक्षात् भगवान श्रीकृष्ण केही दिन वज्रमा बसेर सबैलाई दर्शन दिएर मथुरा जाने इच्छा गर्नुभयो। 9 नन्द, 9 उपनन्द, 6 वृषभानु, वृषभानुवर, वज्रेश्वर, नन्दराज, कलावती, यशोदा, गोपीहरू, गोपहरू गाईका बथान समेत भेट गरी ज्ञान तथा आश्वासन दिँदै माधव चञ्चल घोडा लाएको दिव्य रथ चढी मथुरा जान नन्द नगर गोकुलबाट बाहिर निस्किनुभयो। आदरणीय सज्जनहरू, मोहित भएका सबै वज्रवासीहरू टाढासम्म पछि पछि गए। माधवको कष्टकर विरह सहन गर्न सकेनन्। पृथ्वीमण्डल एकपटक विष्णुको दर्शन पाई बिछोड हुँदा सहन गर्न सकिने कुनै ठाउँै रहेन, ठाउँ पनि छैन। हे नृपेश्वर, आँखा नजिम्काई श्रीधरको मुखमण्डलमा हेरी स्नेह बन्धनबाट बाँधिएका सबै प्रेम विहाल हुँदै भन्न लागे। आदरणीय सज्जनहरू, यो यस्तो विहालको अवस्था थियो जसको विहालको अवस्था वर्णन गर्न भगवान सुखदेव स्वामीलाई पनि अत्यन्त कष्टकर भएको थियो, अत्यन्त पीडा भएको थियो, हृदय विराधक थियो। जहाँ भगवान श्रीकृष्ण नन्दन वज्रलाई छोडेर जान लाग्नु भएको थियो, तब सबै सौन्दर्यहरू, सबै वातावरणहरू एकाएक त्यो परिवर्तन हुन लाग्यो। आदरणीय सज्जनहरू, पहिला हावामा फुल खिल्दथ्यो भने अब आएर एकाएक त्यो फुस्रो, त्यो अनौठो किसिमको हुन लाग्यो। त्यस्तो अवस्था जहाँ माता लक्ष्मीले भगवान हिँड्ने ठाउँमा सुवर्णले लेप गरेकी थिइन्, आज त्यो ठाउँ बिरानो हुँदैछ। गोपहरू भन्नुहुन्छ, हे कृष्ण, चाँडै आई हामी वज्रवासीहरूको रक्षा गर्नुहोस्, जसरी पहिले देवताहरूलाई अमृत पान गराई रक्षा गर्नुभएको थियो। कस्तो विरह छ, कस्तो व्यथा छ, कस्तो पीडा छ। हे देव, सदा सर्वदा नन्द यशोदालाई आनन्द दिने वज्रवासीका प्राण हो। वज्रका धन कुलका बत्ती महापुरुषलाई मोहित पार्ने तपाईँ गर्मीले पीडित भएका चिसो जल समान चिसोले कठ्याङ्ग्रिएकालाई आगो समान, रोगीको औषधि समान, मरेकालाई मङ्गलदायक अमृत समान हुनुहुन्छ। तपाईको दर्शनका सबै व्रजवासीको प्राण हुँदा पनि यहीँ बस्ने काम गर्नुहोस्। यसभन्दा बढी के भनौँ? यदि हामीले यस जन्ममा वा पूर्व जन्ममा असल काम गरेको भए त्यस कर्ममा फलको तपाईँ चरणकमलमा हाम्रो मन लागिरहोस्। आदरणीय सज्जनहरू, यो यस्तो विरहको व्यथा थियो, यस्तो पीडाको व्यथा थियो। गोपीहरूले बिलौना गरेर बगेको आँसुले आज हामी लगाएको त्यो गोपी चन्दन तिनीहरूको आँसुबाट तयार भएको गोपी चन्दन हो, जो हामी मस्तकमा धारण गर्दछौँ। आदरणीय सज्जनहरू, त्यति विरह, त्यति व्यथा, त्यति पीडा भयो। नारद मुनि के भन्नुहुन्छ भनेदेखि, हे राजन, यति भन्दै सब प्रेम विहाल भई कृष्णका अगाडि आनन्द आँसु बहन, हर्षका आँसु भनौँ, विभोगको आँसु भनौँ, बगाउँदै रुन लागे। अब मैले अघि पनि भनिसकेको छु आदरणीय सज्जन, भक्तवत्सल भगवान श्रीकृष्ण पनि आँसु बहाउँदै विरह विहाल भएका गोपहरूलाई प्रसन्न चित्तले भन्न लाग्नुभयो, भगवान, हे व्रजवासी हो, तपाईहरू मेरा प्राण हो, मेरो प्रियजन हुनुहुन्छ, मेरो मन तपाईहरू नै छ, केवल शरीर मात्र अन्यन्त्र छ। प्रत्येक महिना तपाईहरूको दर्शन गर्न आउनेछु, यो मेरो बाचा भयो, मबाट अब म टाढा हुने छैन, म नै सबैको कारण हो। हे गोपगण हो, यदुवंशी लड्न जरासन्ध आउँदैछ, उनीहरूको रक्षा गर्न म जान्छु, तपाईहरूको शोक नगर्नुहोस्। अब शोक जुन पीडा छ, जुन कष्ट छ, त्यो नगर्नुहोस् भनेर भगवान सम्झाउन लाग्नुभयो। नारद मुनि भन्नुहुन्छ, हे राजन, तिनीहरू बारम्बार यस्तो आश्वासन दिएर नन्द यशोदालाई फर्काउन अर्को रथमा राख्नुभयो र सबै कारणका कारण भएका भगवान उद्धव श्रीदामा आदिलाई साथ लिएर मथुरा जानुभयो। जबसम्म वेगशाली 100 घोडा लाएका रथ त्रिरङ्गा ध्वजा उडेका धुलो देखुन्जेलसम्म त्यहीँ बसेर हेरेर घर फर्के। महापाप हरण गर्ने श्रीकृष्णचन्द्रको यस्तो विचित्र चरित्र जुन मनुष्यले ध्यानपूर्वक सुन्दछ त्यसले उत्तम लोक प्राप्त गर्दछ। आदरणीय सज्जनहरू, मैले पहिले भनेको छु, भनिरहेको पनि छु, वास्तवमा कृष्णनन्दन भगवान श्री कृष्णको जो भित्री हृदय भागबाट भक्ति गर्दछ त्यसले अवश्य नै मोक्ष प्राप्त गर्दछ। म भन्ने गर्दछु यहाँहरूलाई, वास्तवमा त्यो बिहाल थियो। मैले यस कथा गर्ग संहिताबाट लिएको हुँ। आदरणीय सज्जनहरू, भगवान देवकी नन्दन श्रीकृष्ण, यो पहिले पनि मैले कुराहरू गरिसकेको छु। यो सब दिन 5200 वर्ष जुन अगाडि आउनुभएको भगवान श्रीकृष्ण साक्षात् गोकुलबाट आउनुभएको कुरा हाम्रो जगद्गुरु कृपालु महाराजले वर्णन गर्नुभएको थियो। र अब आउने जो अब युगहरूमा आउने जो छ त्यो भगवान विष्णुको रूप हुनेछ र हुन त उहाँकै अंश हो। यो चक्र 16 पल्ट घुमेपछि मात्र एकपल्ट भगवान प्रभु यस धराधाममा उदाउनुहुन्छ। आदरणीय सज्जनहरू, यसो भन्दै म यहाँहरूको समक्षमा बिदा हुन चाहन्छु। राधे राधे। सबैको कल्याण होस्, सबैको जय होस्, सबैको मङ्गल होस्। अब आउने हरिबोधिनी एकादशीको सबैमा भक्ति प्रेम भाव बढोस् भन्दै म बिदा हुन चाहन्छु।